सर नमस्कार।
नमस्कार।
विशेष रूपले यसपालि जुन पूजा बोनसलाई लिएर है धेरै उतार चढाउहरू देखियो है। समग्र ट्रेड युनियन तरै पनि दार्जिलिङ पहाडमा सम्बन्धित छ है, चिया बगान सम्बन्धित छ, सबै 20% भनेर लागि परेको थियो। त्यसमा तपाईँको पार्टी स्वयं पनि इन्भल्भ थियो। तर अन्तमा आएर सरकारको एडभाइजरी भनेर 16%मा आएर बोनसको विषयमा मोहर लाग्यो भनौँ न है। र कतिवटा चिया बगानहरू अहिले पनि सङ्घर्ष गरिरहेको छ, 20% पाउनुपर्छ भनेर। तर पनि फिल्डमा अब त्यो हेभी नेताहरू देखिँदैन भन्नुको मतलब कहीँ न कहीँ 16%मा आएर चिया बगानहरू सुन्निएको हो कि के हो, कि लडाइँ अझै जारी छ, के हो, के भन्नु चाहनुहुन्छ बोनसको विषयमा?
बोनसको विषयमा वास्तवमा हामी कतिपय ठाउँमा दिशाहीन भयो जस्तो लाग्छ मलाई, किनभने सबैभन्दा पहिला बोनसको चर्चा गर्नुभन्दा अगाडि हामीले प्लान्टेसन लेबर एक्टले बोनसलाई कुन प्रावधानमा दिएको छ त्यो हेर्नुपर्ने हुन्छ। अनि बोनस भन्ने बित्तिकै चिया कमानको बोनस चाहिँ तपाईँको मालिक पक्ष र ट्रेड युनियन बसेर आपसी सहमतिमा डिसाइड गर्ने विषय हो, कानुनले त्यही भन्छ। त्यसैले गर्दाखेरि तपाईँले हेर्नुहुन्छ प्रत्येकपल्ट 8.33 चाहिँ बेसिक हो। 8.33देखि 20%सम्मको निम्ति मालिक पक्ष र ट्रेड युनियन बसेर नेगोसिएट गर्ने हो, त्यसैले त्यसलाई नेगोसिएसन भनिन्छ नि, बोनसको नेगोसिएसन है। तर अब बोनसको नेगोसिएसन भन्ने बेलामा चाहिँ हामीले के देख्यौँ भने ट्रेड युनियनभित्र गएर लडिरहेका थिए आठवटा आठवटा ट्रेड युनियन एक भएर, बाहिरका कतिपय नेतृत्वहरू चाहिँ उटपटाङ बयानबाजी गरेर ती ट्रेड युनियनहरूलाई साथ दिनुको साटो उनीहरूकै विरोध गरिरहेको हामीले देख्यौँ। तपाईँले श्रमिक भवनमा हेर्नुभयो भने भित्र ट्रेड युनियनहरू फाइट गरिरहेका थिए, बाहिरका कतिपय नेतृत्वहरू घरि जिटिएलाई गाली गरिरहेको देख्छौँ, घरि कुनै कुनै नेतृत्वलाई गाली गरिरहेको छौँ। तपाईँको अहिले प्रश्नमा पनि थियो नेतृत्व देखिएन भन्नुहुन्छ। हेभीवेट नेतृत्वको कामै छैन। कानुनले जब तपाईँले ट्रेड युनियनको जो प्रेसिडेन्ट सेक्रेटरीहरू उहाँ गएर लड्नु हुँदैछ भनिसकेपछि कानुनले दिने भनेको त्यही नै हो नि, उहाँहरूलाई नै अधिकार दिएको छ। अनि हामीले उहाँहरूलाई ब्याकअप दिनुपर्ने हो, उहाँहरूलाई साथ दिनुपर्ने हो। तर त्यो साथ दिनुको साटो मालिक पक्षलाई मालिक पक्षको मनोबल बढाउने जस्तो गोजमुमोका अध्यक्ष विमल गुरुङको बयान हामीले सुन्यौँ, 16% हो, त्यहाँदेखि उता चाहिँ पोलिटिकल पार्टीले दिनुपर्छ भनेर मालिक पक्षको मनोबल बढाए। तपाईँले हेर्नुभयो भने केही दिन अघि मात्र है विभिन्न नेतृत्वहरूले बोनसको त्यहाँ मिलेको छैन, 4% के भयो यो भयो भनेर विभिन्न आरोप र आक्षेपहरू लगाइरहेका छन्। कतिपय आक्षेप विमल गुरुङलाई लागिरहेको छ भने कतिपय उसमा यो नेताहरू किन उपस्थित छैन भन्ने किसिमको बयानबाजी आइरहेको छ। त्यसले पनि हामी बोनस दिलाउन भन्दाखेरि पनि बोनसलाई लिएर राजनीति गर्न चाहिँ कतिपय राजनीतिक दल सक्रिय भएको देखिन्छ। अनि त्यसले गर्दाखेरि श्रमिकहरू भलो चाहिँ हुँदैन, कहीँ न कहीँ यो बोनसको जुन आन्दोलन छ मालिक पक्षलाई दबाउ दिनुपर्ने जुन खास कार्य छ, मालिकलाई दबाउ नदिएर अन्यतिर दबाउ दिएको र अलिकति भङ्गालिएको पनि छ।
सर एउटा कुरा पनि स्पष्ट सुन्नमा आएको छ है, पहिले पहिले तपाईँको के कुरा गरौँ, गोजमुमोको टाइममा हुँदाखेरि कुनै झमेला हुँदा 20% भयो कुरा गर्नु, वास्तवमा अब त्यो कसरी हुन्थ्यो, त्यो खासमा कुरा के हो अहिले, मतलब अहिलेको नेतृत्वले नसकेको हो कि या त कि
यो पनि एउटा यस्तो भ्रामक छ, यो क्वेसनमै भ्रम किन छ? मैले तपाईँलाई भनेको होइन, सायद तपाईँको अब पब्लिकमा सोसियल मिडियामा देखेर तपाईँले सोध्नु हुँदैछ।
बाहिर
डुवर्समा बोनस कति भयो भन्नुहोस् त? 16%ै भयो। डुवर्समा चाहिँ को विमल गुरुङले गएर, विमल गुरुङ नभएर 16% नभएको? तपाईँ आसाममा हेर्नुभयो भने राज्य सरकारले 20% बोनसको उयो त गर्यो, प्रस्ताव त दियो, तर आसाममा पनि धेरैवटा कमानहरू अहिले पनि सङ्घर्षरत छन्। कतिले 15% दिन्छु, त्यो पनि दुईवटा इन्स्टलमेन्टमा भन्दैछन्। आसाममा पनि विमल गुरुङ नभएर त्यसो भएको। त्यसले गर्दाखेरि त्यो उटपटाङ बयानबाजी छ। टी इन्डस्ट्री एज अ होलै काहीँ न काहीँ अलिअलि सफर गर्दैछ। तर म त्यही भन्न चाहन्छु, मालिक पक्षले यो तर्क राख्दैछन्, टी इन्डस्ट्री वास्तवमा पनि अलिअलि सफर भएको छ। 2017देखि 105 दिनको बन्दले गर्दा ह्याम्पर भएको छ, त्यसलाई नाइ भन्नु सकिँदैन। नेपाल र अन्य अन्य देशबाट चियाको आयात बढेको छ, त्यो पनि हामीले स्वीकार गर्नुपर्छ। एट the same time हामी के भन्न चाहन्छौँ भने टी इन्डस्ट्रीलाई बचाउने जिम्मेदारी त सरकार पक्षको हो नि। टी इन्डस्ट्रीलाई बचाउने जिम्मेदारी त तमाम नेतृत्वहरूको र कमान नै चलाउने मालिक पक्षको पनि 11 महिनाको पनि त हो। बोनसको बेलामा मात्रै यो तर्क आउनु हुँदैन र श्रमिकले मात्रै त्यो लस चाहिँ बियर गर्नु हुँदैन भन्ने हाम्रो कुरा हो। तर्क चाहिँ हामीले त्यसरी राख्नुपर्छ। तर अब विमल गुरुङको बेला हुन्थ्यो, यसको त्यो अघि मैले तपाईँलाई सुरुमा भने यो बोनसलाई लिएर खासमा समस्याको समाधान होइन, राजनीतिकरण गरिरहेका छन्, त्यसकै एउटा बयानबाजी मात्र हो। अन्यथा मैले तपाईँलाई इक्जाम्पलै दिएको छु, डुवर्समा हेर्नु 16% छ, विमल गुरुङ हुँदाखेरि कति पाउँथ्यो, विमल गुरुङ नहुँदा पाउँथ्यो भनेर भनेको छैन नि त त्यहाँकोले। तपाईँले आसामकै इक्जाम्पल हेर्नु। त्यसले गर्दाखेरि यो उटपटाङ बयानबाजी नगरौँ। श्रमिकको जुन दुःख छ, श्रमिकको जुन पीडा छ, भोगाइ छ, त्यसमा अलिकति सेन्सिटिभ भएर कुरा गरौँ जस्तो लाग्छ बयानबाजी।
भनेपछि सर त्यो 20% नहुनुमा मतलब कुनै पनि यहाँको युनियनहरूको कमी कमजोरी होइन, कुनै पनि राजनीतिक दलको कमी कमजोरी होइन, खासमा काहीँ न काहीँ गएर जुन यहाँ दार्जिलिङ पहाडको चिया बगानको उत्पादनमाथि नै एउटा कमी आइरहेको छ।
त्यो पनि होइन, त्यो त चल्दै गर्छ। मैले तपाईँलाई अघि के भने चल्दै गर्छ, श्रमिकले मात्रै त्यसको लस बियर गर्नु हुँदैन भन्ने कुरा नि। 20% दिनु सक्छ नि मालिक पक्षले, तर अब मालिक पक्षलाई 20 वर्षको लागि दबाउ दिनु पर्यो नि त 20%को लागि, होइन? यहाँ मालिक पक्षलाई दबाउ दिनुको साटो विमल गुरुङ अघि आएर भन्छन् मालिकले 16% दिन्छ, 4% हामीले दिनुपर्छ भने मालिकलाई दबाउ खोइदिएको। अहिले 16%को निम्ति सरकारले जुन नोटिफिकेसन जारी गर्यो, अब सबै राजनीतिक दल, सबै एक्टिभिस्ट, सबै अराजनीतिक यो ट्रेड युनियनहरूको जिम्मेदारी के हुन्छ भने मालिक पक्षलाई कसरी दबाउ दिने रणनीति त्यो बनिनुपर्छ कि त्यसको साटो चाहिँ हामीले कसरी हुन्छ यसलाई गाली गरौँ र त्यसलाई गाली गरौँ र राजनीतिक रोटी सेकौँ भन्ने। अहिले त त्यही चलिरहेको छ। कमानमा म श्रमिकहरूकै बयानबाजी पनि देख्छु, जिटिए प्रमुख किन बोलेका छैनन्, भागो प्रमुख किन बोलेका छैनन् भन्छ। अब भागो प्रमुख भन्नुहोस् या कानुन भन्नुहोस्, सबैले 8-8वटा ट्रेड युनियनलाई जिम्मेदारी दिएको, 8-8वटा ट्रेड युनियनलाई नै कानुनले अधिकार दिएको छ। चिठी काट्दाखेरि पनि उहाँहरूलाई बोलाइन्छ, अरू कसैलाई भित्र जाने अधिकार छैन भनिसकेपछि जे गर्छ ट्रेड युनियनले गर्छ नि, अरू नेतृत्वले बोलेको त्यहाँ खासै यो आवश्यकतै छैन बोल्ने। अब हामीले जुन कुरा तर्क राख्नुपर्ने हो, बोनस दिने मालिक पक्ष हो, हामीले तर्क राख्नुपर्ने हो थ्रु ट्रेड युनियन टेबलमा मालिक पक्षसँग बैठकमा बस्दा, चाहे त्यो बायोपार्टाइटमा होस् या ट्राइपार्टाइटमा होस्, तर तर्क त त्यहीँ राख्नुपर्छ, त्यहीँबाट यसको समाधान हुन्छ। बाहिर बयानबाजी गरेर राजनीति किन गर्नु? तर अहिले जसले बयानबाजी गर्दैछन् तमाम व्यक्तिहरू राजनीति गरिरहेका छन्। अनि यही राजनीतिको फल चाहिँ हो आजको दिनको यो अवस्था। मालिकलाई दबाउ दिनु छोडेर हामी राजनीतिकरण गर्दैछौँ श्रमिकको उसमा, अनि त्यसैले गर्दाखेरि चाहिँ हामी सफल हुन सकेका छैनौँ मलाई लाग्छ। अनि 4% पाउनु छ भने सरकारले जुन अहिले भर्खर नोटिफिकेसन निकालेको छ त्यसमा एउटा वार्ताको ढोका खुल्ला राखिदिएको छ सरकारले। 16%को अलरेडी हामी समक्ष एउटा के भनौँ नोटिफिकेसन आइसकेको छ। त्यसले गर्दा अब यो रहल 4%लाई हामीले कसरी हासिल गर्ने, तमाम व्यक्तिहरू जो जो श्रमिक हितमा हुनुहुन्छ, श्रमिकको पक्षमा सोच्नुहुन्छ, मालिकलाई कसरी दबाउ दिने यो 4%को निम्ति, त्यतातिर ध्यान दिनु पर्यो रादर देन यो अहिले जुन पोलिटिक्स हुँदैछ।
कतिले त मानिलियो, तर कतिपय बगानहरूले पनि 16% खाँच्ने उहाँले एउटा
त्यो उहाँहरूको इन्डिभिजुअल चोइस हो। जस्तै अब आजको डेटमा 4% बाँकी नै छ, नेगोसिएसनको विन्डो पनि ओपन नै छ। अनि त्यसले गर्दाखेरि त्यो 4%को रणनीति यथावत राखेर हामी 16 थाप्ने कि नथाप्ने श्रमिकले आफ्नो पक्षमा निर्णय लिँदा हुन्छ, त्यसमा खासै हामीलाई भन्नु केही छैन। तर हाम्रो भन्ने उद्देश्य के हो भने त्यो 4%को लागि फोकस गरौँ, मालिक पक्षलाई कसरी दबाउ दिने त्यता ध्यान दिउँ। घरि लालकोठी, घरि यो, घरि यो पार्टी, घरि त्यो पार्टी गरिरहनु भयो भने चाहिँ त्यो मालिक पक्षलाई ढुक्क हुन्छ, मालिक पक्षले अझै नदिँदाखेरि पनि हुने रहेछ, यिनीहरू आपसमा बाजी बस्छ भन्ने एक किसिमको सन्देश पाउँछ।
भनेपछि समग्र बुझ्दैन, अनेकताका कारणले गर्दा यो भइरहेको।
त्यो गलत हो। एक्ज्याक्टली दोषारोपणले गर्दा मालिकलाई सजिलो भयो नि भने त विमल गुरुङले 16% मालिकले दिन्छ, 4% हामीले दिन्छौँ भन्नुको मतलबै मालिक पक्षलाई सजिलो भयो।
एक अर्कामा दोषारोपण
त्यहाँदेखि त मालिक पक्षले अहिले योपालि पनि त जति बेला यो सरकारी नोटिफिकेसन निक्लियो है, एडभाइजरी, त्यो एडभाइजरी निक्लिने बेलामा पनि मालिक हाम्रो ट्रेड युनियनभन्दा अगाडि मिडियामा आएको थियो। मालिक पक्षले पहिले पनि हामीलाई काहीँ न काहीँ मनोबल मतलब घटाइदिने काम गर्यो। आदि मनोबल त विमल गुरुङजीको बयानले घटिसकेको थियो। धन्न बिजिपिएमले त्यति बेला विरोध गर्यो, नत्र भने समाजले त्यति बेला यदि एक्सेप्ट गरिसकेको हो भने या यसको राजनीतिकरण भइसकेको भए मालिकले उहिले नै यो कुरा त्यति बेलै छिनाफाना गरेर आफ्नो हात उठाइसकेको हुन्थ्यो। तर कहीँ न कहीँ यो टाइपार्टाइट टक भएर होस्, जे गरेर होस्, हाम्रा ट्रेड युनियनले अन्तिम क्षणसम्म लडे, त्यो सराहना गर्नै पर्छ उहाँहरूको।
4 अक्टोबर है, आजभन्दा ठिक एक वर्ष अगाडि टिस्टामा एकदमै भयङ्कर त्रासदी आएको थियो है, जनजीवन अस्तव्यस्त बनेको थियो। यसमा सायद यो एक सालभरि नै अब धेरैवटा कुराहरू चले, आरोप प्रत्यारोप कुराहरू चले है, लगभग आज एक साल भइरहेको छ।
चल्यो चल्यो चल्यो।
अहिले के छ अवस्था टिस्टा? एउटा
खोइ अहिलेको टिस्टाको अवस्थाको विषयमा हामीले टिस्टावासीलाई नै सोध्नुपर्छ, किनभने टिस्टा जति बेला आपदा आयो इमर्जेन्सी रेस्क्युहरू काम हामीले गरेकै हो। त्यसपछि जो इमिडिएटली हामीले कतिपय स्कुल सञ्चालनदेखि लिएर अन्यान्य व्यवस्थापन त्यो पनि हामीले गऱ्यौँ है, सेल्टरहरू राख्ने गऱ्यौँ। त्यसपछि जब उहाँहरूलाई पुनर्स्थापना गर्ने कुरा आयो त्यति बेला जसको चाहिँ अब एनएचपिसीबाट क्षतिपूर्ति दिलाउन सकिन्छ उहाँहरूको अलग्गै एउटा लिस्ट बनाइयो, जसको एनएचपिसीबाट हुँदैन कमसेकम जिटिएले घर बनाइदिने भन्ने कुरा गरेको थियो, त्यसलाई कन्भर्ट गरेर अहिले त्यही एमाउन्टको बदलीमा 3 लाखको कुरा जिटिए प्रमुखले घोषणा गरिसक्नु भएको छ। अब एनएचपिसीको कम्पेन्सेसन नथाप्नेहरू जो छ उहाँहरूको समस्याको समाधान त हामीसँग छैन। हेर्नुहोस्, कुनै पनि ठाउँमा गएर सम्बन्धित निकायमा गएर के कसो गर्नुपर्ने त्यो काम हामी गरिदिन सक्छौँ, तर थाप्दिनँ भनेर जुन समस्या उत्पन्न भएको छ त्यो थाप्दिनको त समाधान हामी समक्ष छैन, किनभने डेमोक्रेसी हो, यो गणतान्त्रिक देश हो। गणतन्त्रमा तपाईँलाई जबरजस्ती गर्न सकिँदैन। अनि तपाईँलाई हामी तोकिदिन सक्छौँ, हामीले एनएचपिसीलाई भनिदिन सक्छौँ, एनएचपिसीले लिस्टहरू सार्वजनिक गरिदिन सक्छ, एमाउन्टहरू पारित हुनसक्छ। तर लिनु नलिनु तपाईँहरूको आफ्नो हातमा छ। जसरी अहिले चिया श्रमिकहरूले लिनु नलिनु उहाँहरूको आफ्नो हातमा छ, हामी त्यहाँ केही भन्न सक्दैनौँ। त्यसै गरी यहाँ पनि भन्न सक्छौँ, यो घोषित गर्ने कुरा हो, प्रशासनले आफ्नो पक्षबाट, एनएचपिसीले आफ्नो पक्षबाट लिनु नलिनु उहाँहरूको कुरा हो। अनि यो सायद सम्भवतः मे महिनामै लिस्ट आइसकेको हो, अनि चाहेको भए उहाँहरूले जुन जुलाईसम्म यो समस्या समाधान गर्न सक्नुहुन्थ्यो। तर उहाँहरूले अब के सोच्नु भएको छ त्यो उहाँहरूकै विचार हो, अन्त हामीले त्यसमा खासै कमेन्ट गरिरहनु जरुरी होला जस्तो लाग्दैन अहिले।
किनकि टिस्टामा त धेरै कुराहरू है, यहाँ यो भएन, यहाँ त्यो भएन,
सुरुमा अब उहाँहरूले जिटिएले कामै गर्दैन भन्नुहुँदै थियो, अनि राजु विष्ट र अन्यान्य को कसको भरोसामा कुद्नुभयो, त्यसले पनि गल्ती भयो, काम गर्नुपर्ने ठाउँमा उहाँले फोकस गर्नु भएन। त्यसपछि काम भइसकेको काममा पनि उहाँहरू लिँदिनँ थाप्दिनँ भन्नुभयो, त्यसमा पनि गल्ती भयो। त्यहाँदेखि आज आइसकेपछि अब हामीले गर्नुपर्ने खासै कुराहरू त्यस्तो इम्पोर्टेन्ट छैन, हामीले गर्नुपर्ने सबै काम गरिदिएकै हो, इमिडिएट पनि गरिदिएको अनि पुनर्स्थापनाको कामहरू पनि गरिदिएको। अब उहाँहरूको निर्णय हो, उहाँहरूको आफ्नो जीवन हो, आफ्नो भविष्य हो, हामीले त्यसमा खासै हस्तक्षेप गरिरहनु हाम्रो नैतिक अधिकार पनि छैन, उहाँहरूको फेरि गणतान्त्रिक अधिकार हो, विरोधै गर्नु चाहनुहुन्छ भने के गर्नु चाहनुहुन्छ त्यो उहाँहरूको आफ्नो अधिकार छ।
यो एक सालको बिच टिस्टा त्रासदीबाट जति पनि प्रभावित परेको परिवार छ है, अहिले उहाँहरूले एक सालमा कति सक्षम भएको छ?
हामीले हाम्रो प्रशासनिक पक्षबाट गर्नुपर्ने काम लगभग मे महिनासम्म धेरै काम गरिसकेको हौँ। अब कतिको घर पनि बनाइदिएको हौँ, फेरि त्यो माटो जमिन धस्किन्छ, फेरि दोषै लाग्छ, अनि त्यसले गर्दाखेरि त्यत्रो गरिरहनुभन्दा हामीले एमाउन्टै दिनु सही सोच्यौँ, अनि हो त्यस्तै पाराले काम हुँदैछ। अनि त्यसले गर्दा अब हामीले गर्नुपर्ने प्रशासनिक पक्षबाट सबै काम गरेका छौँ, बाँकी उहाँहरूमाथि छ अब के कसो गर्नु चाहनुहुन्छ।
भनेपछि अहिले त कुरा पनि त्यस्तो उठेको छैन।
छैन, त्यो त हामीले नगरेको भए अर्कै कुरा हुन्थ्यो, हामीले तमाम कार्यहरू गरिदिएकै हो, उहाँहरूकै निर्णय हो, त्यसलाई हामीले खासै कमेन्ट गरिरहनु उचित पनि छैन, आवश्यक पनि छैन।
समय दिनुभयो।
धन्यवाद।
गणपति द्वारिका ग्यालेरिया अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140वटा दोकानहरू भएको 7 तले सपिङ मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोटर्फ फ्लोरिङ र टेरिसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस्। Ganapati Dwarika Galleria, opposite Global Tower, Baneshwar Mor, Eastern Bypass Road, Siliguri.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
नमस्ते मैम।
हाँ, डाइनिङ टेबल?
जी मैम, आइए बैठिए मैम।
सच में श्रुति, बहुत बढ़िया है, एकदम जबरदस्त।
सच में बहू, मान गए।
Very good mom.
और भी ऑप्शंस है मैम।
हाँ? सोफा?
जी मैम।
श्रुति, क्या सोफा है।
और भी ऑप्शंस है मैम। और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ? अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।
सरी पापा, मेरा सिलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events.
Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.